हामीसँग हुनुहुन्छ काठमाडौँ मोडल हस्पिटलका बाल शल्यचिकित्सक डाक्टर मनोजकृष्ण श्रेष्ठ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद छ।
डाक्टर साहब, भर्खरै मोडल हस्पिटलले एकजना बालिकाको जो 12 वर्षको हुनुहुन्थ्यो रौसन तारा, उहाँको चाहिँ तपाईँकै हातबाट सफल सर्जरी भयो। त्यो रोग कस्तो थियो?
प्रश्नको लागि धन्यवाद। म सबैभन्दा पहिला यसरी सुरु गरौँ। पहिलो कुरा सामान्य जानकारी फिस्टुला के हो भन्ने विषयमा दिउँ। फिस्टुला भनेको चाहिँ हाम्रो शरीरको दुईटा इपिथेलियल सर्फेस भन्छ। दुईटा इपिथेलियल सर्फेस चाहिँ कुनै एउटा एबनर्मल ट्र्याकले जोडेको छ भने त्यसलाई फिस्टुला भनेको हो। र अब यो पिसाब चुहिने जुन समस्या छ यसलाई चाहिँ हामीले युरिनरी वा युरोजेनाइटल फिस्टुला भनेर भन्छौँ। र यो पनि दुई किसिमको हुन्छ। त्यसमा पहिलो भनेको चाहिँ हाम्रो प्रसव फिस्टुला वा अब्स्टेट्रिक फिस्टुला भनेर भन्छौँ, जुन एक्वायर्ड हो। एक्वायर्ड भन्नाले यो पछि प्रसव व्यथा हुँदाखेरि हुन सक्ने समस्या हो भने हामी बाल सर्जनहरूले जुन हेर्छौँ त्यो चाहिँ कन्जेनाइटल युरोजेनाइटल फिस्टुला हो, अर्थात् जन्मजातै हुने पिसाब चुहिने रोग सम्बन्धी फिस्टुला हो। जुन हजुरले भर्खर भन्नुभयो रौसन तारा, त्यो बच्चाको चाहिँ जन्मजात फिस्टुलाको समस्या थियो। त्यसलाई हामी युरेटेरोभजाइनल फिस्टुला भन्छौँ। र उसको वास्तविक रोग चाहिँ के थियो त भन्दा जन्मजात नै बच्चाको किडनी, दुवैतिरको किडनीमा दुई दुई भाग वा डुप्लिकेसन भएको थियो। त्यस्तोलाई हामी कम्प्लिट डुप्लेक्स किडनी भनेर भन्छौँ। बाइल्याटरल डुप्लेक्स किडनी थियो र साथै बायाँपट्टिको किडनीको माथिल्लो भागको जुन किडनी छ त्यसबाट आएको पिसाबको नली वा युरेटर बच्चाको योनि मार्गमा जोडिएको कारणले गर्दा चाहिँ बच्चाको जन्मजात नै पिसाब चुहिने समस्या थियो।
हामीले बुझ्दाखेरि त्यो युरिन मार्ग जुन छ पिसाब थैलीमा गएको थिएन।
हजुर,
त्यो पिसाब थैलीमा गएको थिएन।
हजुर,
सोझै योनि मार्गमा गयो र चुहिराख्यो।
हजुर।
जस्तो यहाँले अघि भन्नुभयो किडनी दुई भाग, किडनीकै दुई भाग भन्नुभयो, यस्तो हुन्छ कि यो रियर केस हो कि यो घटना कस्तो हो यो?
हजुर, अब किडनीको गर्भमा भ्रूणको विकास हुँदाखेरि विभिन्न समस्याहरू आउन सक्छन्। त्यसमध्ये हाम्रो युरिनरी एनोमालिज वा मूत्र सम्बन्धी, मूत्र प्रणाली सम्बन्धीको जति एनोमालीहरू हुन्छन् त्यसमा यो रेयरमा पर्दछ। भन्नाले यो त्यति धेरै हुने समस्या होइन, धेरै कममा हुन्छ। अझ बाइल्याटरल डुप्लेक्स किडनी भनेको त झन्डै झन्डै 20देखि 25 हजारमा एकजनालाई मात्र हुने समस्या हो। त्यसैले यसलाई चाहिँ अत्यन्त
भनेपछि हामीले बुझ्दाखेरि 20-25 हजार जनसङ्ख्या मध्ये एकजनालाई हुन सक्ने समस्या भनौँ, रोग भनौँ।
समस्या
जस्तो रौसन ताराको चाहिँ दुईटै किडनीमा दुई भाग देखियो।
हजुर,
यो पनि त्यही 20-25 हजार भित्रै हो कि यो चाहिँ अझ?
यो चाहिँ दुईतिरै हुने चाहिँ धेरै नै रेयर हो। यिनीहरू चाहिँ अब एक्ज्याक्ट डेटा हामीले भन्न त सक्दैनौँ कतिजनामा, किनभने कतिजनाको चाहिँ लक्षण हुँदैन। यो रोगहरू हुँदाखेरि लक्षण नहुँदाखेरि कतिजनामा भएको छ भन्ने वास्तविक तथ्याङ्क चाहिँ हामीले नपाउने भएको कारणले गर्दा एक्ज्याक्टली यतिमा भन्न गाह्रो हुन्छ। तर यो चाहिँ रेयर, धेरै कममा पाइने रोग हो।
जस्तो यहाँले जुन सफल शल्यक्रिया गर्नुभयो, हामीले रौसन तारासँग पनि बुझ्यौँ, उनको मुहारको जुन खुसी देख्दाखेरि उनको अनुहारबाट झल्किन्थ्यो। कस्तो समस्या, उनले के के बताउँथिन्, अभिभावकहरूले के भन्नुभयो?
हजुर, अब सबैभन्दा पहिला त उहाँ बिरामी आफ्नो आमा र आफ्नो काकासँग चाहिँ मकहाँ आउनुभयो। मैले सुरुमै सोद्धाखेरि मेरो छोरीको चाहिँ यस्तो पिसाब चुहिने समस्या छ भनेर भन्नुभयो। अनि मैले सोधेँ, पिसाब गर्दा अरू कुनै समस्या छ? छैन। पिसाब ठिक तरिकाबाट गर्न सक्छ? सक्दैन। सबै गर्न सक्छ। त्यसको बावजुद पनि उसको हामी के भन्छौँ भने यसलाई कन्टिन्युस युरिनरी इन्कन्टिनेन्स भन्नुको मतलब उसको अरू सबै कुरा नर्मल भएर, सामान्य भएर पनि पिसाब चुहिरहने भएपछि मेरो दिमागमा यो duplex kidney with ectopic ureter हुनु सक्छ भन्ने मेरो दिमागले ठम्याएपछि हामीले एउटा सामान्य
त्यो लक्षण उहाँहरूले बताउन साथ हजुरलाई यो जानकारी, मतलब यो अनुमान भयो, त्यतिखेर।
अनुमान भयो। हामीले यो कुरा सोच्यौँ र त्यसको लागि चाहिँ हामीले सिटिआइभियु भन्ने जाँच गऱ्यौँ र सिटिआइभियुमा चाहिँ हामीले सोचेको भन्दा पनि अचम्म के भन्दा एउटा किडनीमा मात्र ड्युप्लेक्स होइन, दुइटै किडनीमा ड्युप्लेक्स देखियो। तर त्यसमध्ये बायाँ किडनीको माथिल्लो किडनीबाट निस्केको जुन युरेटर भन्छौँ, पिसाबको नली चाहिँ पिसाबको थैलीमा नगएर योनि मार्गमा गएको कारणले गर्दा निरन्तर पिसाब चाहिँ चुहिरहने हुन्थ्यो। अनि उहाँ म कहाँ आउँदाखेरि मैले उहाँहरूलाई प्रश्न पनि गरेँ, अनि 12 वर्षसम्म बच्चा यसरी नै भयो, अरू कतै उपचार गराउनु भएन भन्दा सुरुमा त कतै पनि गरेको थिएन भन्नुभएको थियो। तर पछि मैले आमालाई सोद्धा नजिकै स्थानीय डक्टरहरूलाई, चिकित्सकहरूलाई देखाउँदाखेरि उहाँहरूले औषधिहरू दिनुभयो, तर औषधिहरूले खासै काम गरेन, धेरै जाँचहरू केही पनि गर्नु भएन भन्ने कुरा भयो। र त्यसपछि मैले सोधेँ, अनि बच्चा 12 वर्षसम्म कसरी बस्थ्यो घरमा, स्कुल जान्थ्यो कि जाँदैन थियो, के थियो अवस्था भन्दाखेरि आमाले चाहिँ अब घरमा मसँगै सुत्थ्यो, उसको प्रत्येक दिन बिहान उठ्दाखेरि सबै ओछ्यानहरू भिजिरहेको हुन्थ्यो, सुकाउनु पर्थ्यो, कति कुरा धुनु पर्थ्यो र स्कुल पठाउन सकेनौँ। स्कुलमा नाम लेखायौँ, भर्ना गऱ्यौँ, तर स्कुलमा जाँदा बेन्चमा उसको पिसाबले भिज्ने भएपछि साथीभाइहरूले, टिचरहरूले नराम्रो मान्नुभयो। त्यो कारणले गर्दा बच्चालाई चाहिँ हामीले स्कुल पठाएनौँ। र बच्चा कहिलेकाहीँ कतै जानु पर्दा, जस्तै विवाहको पर्वको खुसियालीमा कतै जानु पर्दाखेरि पनि लुगा लाएको केही छिनपछि नै लुगा भिज्ने हुन्थ्यो। उनीहरूलाई धेरै गाह्रो हुन्थ्यो, मन धेरै नराम्रो लाग्थ्यो। यो सबै कुराहरू सुन्दाखेरि मलाई धेरै नै नराम्रो लागेको थियो। तर एउटा कुरा मलाई खुसीको कुरा के थियो त भन्दा मैले उहाँहरूलाई सोद्धाखेरि कसरी यहाँ आउनुभयो भनेर सोद्धाखेरि उहाँहरूले भन्नुभयो, पहिला हामीले एकजना अर्को बच्चा को चाहिँ पिसाबको थैली बाहिर भएर पिसाब चुहिरहने एउटा अपरेसन गरेको थियौँ, उसको पनि सफल शल्यक्रिया गरेका थियौँ हामीले, मोडल हस्पिटलमै हामीले गरेका थियौँ।
मोडल हस्पिटलमै।
र त्यो शल्यक्रिया सफल भइसकेपछि उहाँको बारेमा उहाँहरूले जानकारी लिएर उहाँहरूले भेट्नु जानुभएको रहेछ र उहाँहरू मार्फत त्यो जानकारी प्राप्त गरेर हाम्रो हस्पिटलमा, मोडल हस्पिटलसम्म आएर मलाई भेट्नु भएको।
डाक्टर साहब, जस्तो त्यो युरिनरी मार्ग जुन छ त्यो चाहिँ पिसाब थैलीमा नगएर सोझै योनि मार्गमा गयो, यस्तो केसहरू अरू पनि हुन्थे?
हजुर, हजुर, धेरै हुन्छन्, तर सबैको लक्षण योनि मार्गमा जाँदा लक्षण आयो, पिसाब चुइने भइरह्यो, तर योनि मार्गमा नगइकन दुइटै पिसाबको नली चाहिँ पिसाबकै थैलीमा जाँदाखेरि चाहिँ खासै समस्या नहुन सक्छ। र कसै कसैलाई अन्य समस्याहरू जस्तै पिसाब माथि फर्किने रोग, त्यसलाई हामी भेसिको युरेटरिक रिफ्लक्स भन्छौँ, त्यो हुनसक्छ। कसैको चाहिँ पिसाबमा ब्लक हुने, पिसाब अड्किने रोग जस्तै हामी हाइड्रोनेफ्रोसिस वा युरेटेरोसिल भन्छ, अन्य रोगहरू हुनसक्छ। र कतिमा चाहिँ कुनै लक्षणै नआउनु पनि सक्छ। त्यसैले यो रोगको यथास्थिति तथ्याङ्कको आधारबाट भन्नलाई चाहिँ जटिल छ।
जस्तो यति रियर केस भनौँ, यति महत्त्वपूर्ण तपाईँहरूले काम गर्नुभयो, काठमाडौँ मोडल हस्पिटलले काम गर्यो, यहाँकै आफैले शल्यक्रिया गर्नुभयो, त्यो बाहेक अब दिशा अन्य पिसाबहरूमा दिशा लाग्ने, पिसाब नै अन्य समस्या थियो कि थिएन बच्चामा?
हजुर हजुर हजुर, थिएन। यो बच्चाको दिशा गर्ने, पिसाब गर्ने कुरा सबै सामान्य छ। हामीले जस्तै
पिसाबले च्याप्ने नच्याप्ने सामान्य छ।
यो सबै कुरा उसको सेन्सेसन, उहाँको चाहिँ पिसाबको थैली भरेर पिसाबको बेग बच्चाले सहजै थाहा पाउन सक्थ्यो र सहजै उसलाई पिसाब लागेपछि वा पिसाब च्यापेपछि, पिसाबको बेग आएपछि के अरे टोयलेटमा गएर पिसाब पनि गर्न सक्छ। तर समस्या चाहिँ के त भन्दा निरन्तर पिसाब चाहिँ उसको पिसाबको थैली वा पिसाबको नलीबाट नभएर योनि मार्गबाट चाहिँ पिसाबको निरन्तर लिकेज चाहिँ भइरहन्थ्यो।
जुन त्यो शल्यक्रिया गर्नुभयो, अब त्यो पिसाब थैलीतिर नगएको योनि मार्गमा गएको भाग तपाईँहरूले कसरी त्यसलाई चाहिँ नि पिसाब थैलीतिर पठाउनु भयो र त्यो बाँकी रहेको भाग चाहिँ के हुने, के हुन्छ त्यसले भोलि त्यो बच्चालाई त्यसले अरू असर गर्ला नगर्ला, अवस्था के रहन्छ डाक्टर साहब?
हजुर हजुर, अब यो हजुर, यो तपाईँले बहुत उत्सुकताका साथ प्रश्न गर्नुभयो, जुन एकदमै सही पनि हो। यसमा दुईटा पिसाबको नली वा युरेटर भएको कारणले गर्दा कुन पिसाबको नली कता गएको छ भन्ने कुरा सुरुमै ठम्याउन गाह्रो हुन्छ। त्यसैले हामीले पहिला सुरुमा चाहिँ बच्चाको अपरेसन गर्नुभन्दा अगाडि हामीले सिस्टोस्कोपी वा पिसाबको थैलीलाई हेरेर पिसाबको थैलीमा प्वालबाट हामीले त्यो पिसाबको थैलीमा आएको जुन पिसाबको नली युरेटर छ त्यसमा एउटा डिजे स्टेन्ट भनेर एउटा सानो पाइप राखिदियौँ। त्यो पाइप राख्ने बित्तिकै अब हामीलाई के कुरा थाहा भयो त भन्दा जुन पिसाबको नलीमा पाइप छ त्यो चाहिँ हाम्रो नर्मल पिसाबको नली भयो र अर्को पिसाबको नली जुनमा पाइप छैन त्यो चाहिँ हाम्रो एक्टोपिक अर्थात् योनि मार्गमा गएको पिसाबको नली भन्ने कुरा थाहा भयो। हो, यति गरिसकेपछि हामीले यो बच्चाको ल्याप्रोस्कोपी वा दूरबीन प्रविधिबाट बिना चिरफार हैन, बच्चाको मांसपेशीहरू नकाटिकन दूरबीनबाट हामीले उसको बायाँ किडनीको अलिकति तल पिसाबको नली खोजेर त्यो पिसाबको नली दुइटै हामीले बाहिर ल्याएर अनि जुन एक्टोपिक वा के भन्छ हाम्रो योनि मार्गमा गएको पिसाबको नली छ त्यसलाई हामीले काटेर पिसाबको थैलीतिर गएको सामान्य पिसाबको नलीमा लगेर हामीले जोडिदियौँ। र अब जुन बाँकी भाग योनितिर गएको जुन पिसाबको नली छ त्यसलाई हामीले त्यतिकै छोडिदियौँ र त्यो पछि बिस्तारै आफै फाइब्रोसिस भएर आफै हराएर जान्छ।
त्यसको साइड इफेक्ट?
केही पनि साइड इफेक्ट हुँदैन त्यसको। अब बच्चाको एकचोटि हामीले शल्यक्रिया गरिसकेपछि अब यो बच्चा तपाईँ हामी जस्तै सामान्य भइसक्यो र अब उसलाई त्यस्तो समस्या खासै केही पनि हुँदैन,
भोलि अब किशोरावस्थामा पुगिसकेपछि अथवा वयस्क भइसकेपछि भोलि अन्य समस्या उसलाई आउला नआउला?
आउँदैन। छोरी बच्चाको प्रजनन पनि सामान्य रहन्छ र बिहेपछि ऊ आमा पनि बन्न सक्छ र मैले भन्छु ऊ अब तपाईँ हामी जस्तै पूर्ण स्वस्थ र पूर्ण सामान्य भइसकेको छ।
भनेपछि मोडल हस्पिटलले एउटा अर्को रियर केस चाहिँ सफल शल्यक्रिया गरेर एउटा बालिकाको भविष्य उज्जवल बनाइदिएको छ, यसरी बुझ्दा हुन्छ।
हजुर, र अझ म त के भन्छु त भन्दा यसरी भन्दा पनि म कसरी भन्छु, मलाई भगवानको कृपा वा बिरामीको कृपा जसले मसम्म आउनुभयो र मैले सफल उपचार गर्ने अवसर पाएँ।
यहाँले महत्त्वपूर्ण योगदान दिनुभएको छ, कर्म गर्नुभएको छ, यो त प्रशंसनीय छँदैछ। यद्यपि मोडल हस्पिटलले यो रौसन ताराको जुन यो शल्यक्रिया छ, यहाँले जुन यहाँहरूले निःशुल्क रूपमा गरिदिनु भएको छ, सम्पूर्ण खर्च बेहोर्नु भएको छ, यो चाहिँ के कस्ता रोगहरूलाई चाहिँ फिस्टुला सम्बन्धी मोडल हस्पिटलले के कस्ता रोगहरूलाई चाहिँ नि निःशुल्क गर्छ, कस्ता कस्ता व्यक्तिहरूलाई निःशुल्क गर्छ, बताइदिनुहोस् न।
हजुर हजुर। अब काठमाडौँ मोडल हस्पिटल एउटा एनजिओ गैर सरकारी अस्पताल भएको कारणले गर्दा यहाँ हामीले कुनै पनि नाफामूलक तरिकाबाट उपचार गर्दैनौँ। बिरामीलाई लाग्ने खर्च बाहेक अरू खर्च हामी बिरामीसँग लिँदैनौँ र त्यसबाहेक पनि हामी देश विदेशबाट विभिन्न किसिमका प्रोजेक्टहरू लिएर बिरामीहरूलाई निःशुल्क उपचार गर्ने व्यवस्थाहरू पनि गरेका छौँ। त्यसमध्ये प्रशव फिस्टुला चाहिँ सबैभन्दा बढी अहिले काठमाडौँ मोडल हस्पिटलमा भइरहेको छ भने त्यसबाहेक ठुलो आङ खस्ने ठुलो मान्छे वा महिला आमा दिदीहरूको जुन आङ खस्ने समस्या छ त्यसको पनि निःशुल्क उपचार भइरहेको छ भने ओठ तालु चिरेको र बर्न के अरे जलेको होइन, जलेको बिरामीहरूको पनि निःशुल्क उपचार चाहिँ भइरहेको छ।
यो आङ खस्ने समस्याको पनि जले यहाँ त्यो निःशुल्क सेवा लिनको लागि आउँदाखेरि अब हाम्रो समाजमा हुन त पैसा तिर्नुपर्छ भनेपछि पैसा हुनेहरूलाई पनि कठिन होला, यद्यपि यो फिस्टुला अथवा आङ खस्ने समस्या, यहाँले अघि नै भन्नु वन जलेको त्यस्तो समस्या जुन कुनै वर्गको आउँदाखेरि पनि निःशुल्क हुन्छ अथवा अलिकति विपन्नलाई चाहिँ तपाईँहरूले फेसिलिटेट बढी गर्नुहुन्छ, के छ अवस्था?
हजुर हजुर। अब हामीले यसरी क्याटेगोराइज त गरेको छैनौँ, तर सामान्यतया यी रोगहरू विपन्न वर्गमै बढी हुन्छ। किनभने जति पनि यो जस्तै प्रसव पीडा वा प्रशव फिस्टुला हुन्छ या उहाँहरूको यो फिस्टुला हुनुको कारण किन त भन्दा उहाँहरू अस्पतालमा गएर, स्वास्थ्य संस्थामा गएर बच्चा डेलिभरी गर्न सक्दैनन् र यो कारणले गर्दा हुने हो होइन। अब यदि कसैको धनी व्यक्तिको पनि वा सम्पन्न व्यक्तिको पनि यस्तो भएको छ भने त्यसमा पनि निःशुल्क गर्न सकिन्छ। तर मेरो विचारमा जसले गर्न सकिन्छ त्यस्तै खर्च बेहोरेर गरेको राम्रो, किनभने यो भनेको नितान्त विपन्नको लागि गरेको सहयोग भएको कारणले गर्दा जसले आफूले गर्न सक्छ उहाँहरूले मैले गरिबको भाग खोसी खानु हुँदैन भन्ने मनसाय राख्नुपर्छ जस्तो मलाई लाग्छ।
डाक्टर साहब, अब यो फिस्टुलाकै कुरा गरौँ, विशेष गरेर यहाँहरूको यो एउटा रेयर केस भनौँ, यहाँहरूले सफल रूपमा चाहिँ नि सर्जरी गरेर भनौँ एउटा बालिकाको भविष्य समुज्जल गराइदिनु भएको छ। कतिलाई समस्या फिस्टुला भन्ने रोग चाहिँ व्यक्त गर्न पनि अलिक कठिन, हाम्रो समाजले सजिलै व्यक्त गर्दैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अवश्य पनि हो। हजुर, अब सबैभन्दा पहिलो कुरा त के त भन्दा मलाई यो रोग छ भनेर लुकाएर बस्नु भएन। हर रोगको उपचार सम्भव हुन्छ, तर त्यसको लागि चाहिँ आफू खुलेर आउनु पर्यो। आफूलाई भएको समस्या आफूले उजागर गरेपछि न त्यसको उपाय निस्कने हो। त्यसैले फिस्टुला मात्र होइन, कति मानसिक रोगहरू हुन्छन्, अन्य पनि विभिन्न किसिमका रोगहरू हुन्छन्। जति पनि रोगहरू छन् त्यसको लागि हामी सबैजनाले मिलेर होइन बिरामीलाई सहयोग गर्ने हो भने सबै रोगको उपचार सम्भव छ। त्यसैले आफूलाई रोग छ तर रोग चाहिँ लुकाएर नराखौँ। रोग केही छ भने यो रोगको उपचार कहाँ हुन सक्छ भन्ने कुरा चाहिँ अलिकति मेहनत गरौँ, खोजीनीति गरौँ।
डाक्टर साहब, मोडल हस्पिटलले फिस्टुलाको निःशुल्क उपचार गर्ने त भन्नुभयो, अब यो फिस्टुला पनि विभिन्न किसिमका हुने रहेछन्।
हजुर हजुर
हामीले जे जानकारी प्राप्त गरेका छौँ त्यो जानकारी अनुसार त फिस्टुला भिन्न भिन्न किसिमका फिस्टुला हुन्छन्।
हजुर
मोडल हस्पिटलले सबै किसिमका फिस्टुलाको उपचार गर्ने हो निःशुल्क, या कुनै पार्टिकुलर यो फिस्टुलाको चाहिँ गर्ने हो, के हो अवस्था?
हजुर, हजुरले एकदम सठिक प्रश्न गर्नुभयो। फिस्टुला विभिन्न किसिमका हुन्छन्। यसमध्ये मोडल हस्पिटलले उपचार गर्ने फिस्टुला भनेको महिलाहरूमा हुने फिस्टुला हो, जुन प्रसवपछि पिसाब चुहिने, त्यसलाई मूत्र नली सम्बन्धी फिस्टुलाहरू मोडल हस्पिटलमा निःशुल्क हुन्छ। अब मूत्र नली सम्बन्धी फिस्टुलाहरू आजकल बढ्दो अवस्थामा छ, किनभने विभिन्न किसिमका शल्यक्रिया महिला वर्गहरूमा विभिन्न किसिमको शल्यक्रिया, पाठेघर सम्बन्धी शल्यक्रियाहरू गर्दा यसबाट पनि फिस्टुलाहरू हुनसक्छ। यस्ता फिस्टुलाहरू पनि यसभित्र पर्दछन्। मैले भन्नु खोजेको चाहिँ मूत्र सम्बन्धी फिस्टुला त्यो पनि महिला वर्गमा चाहिँ निःशुल्क हुन्छ। तर पुरुषमा पाचन प्रणाली सम्बन्धी वा आन्द्रासँग सम्बन्धित फिस्टुला जुन हुन्छ, हाम्रो आन्द्रासँग हुने फिस्टुलालाई हामी फिस्टुला इन एनो भन्छौँ। यी उपचारहरू चाहिँ निःशुल्क हुँदैनन्।
डाक्टर साहब, अर्को महिलाहरूको युरिनसँग सम्बन्धित होइन, मूत्रनलीसँग सम्बन्धित भन्दाखेरि कतै डेलिभरी हुँदाखेरि अपरेसन गर्ने अथवा सुरक्षित डेलिभरी गर्ने, सुरक्षित डेलिभरी हुन नसक्दाखेरि यो रोग बढी निम्तिने हो?
हजुर, डेलिभरी गर्ने। हजुर, अवश्य पनि, अवश्य पनि। जब नर्मल डेलिभरी गरिन्छ, नर्मल डेलिभरी गरिँदाखेरि लामो समयसम्म बच्चाको टाउको हाम्रो पेल्भिस, बोनी पेल्भिस, तर पेल्भिसमा लामो समयसम्म अड्किँदाखेरि यसले योनि मार्ग र पिसाबको थैलीलाई च्यापेर राखिदिने भएकोले त्यो भाग चाहिँ पछि नेक्रोसिस भन्छौँ हामी, त्यो भागमा चाहिँ रक्त सञ्चालन हुन नसकेर त्यो भाग झरेर जान्छ, खसेर जान्छ, प्वाल पर्छ। र यसरी प्वाल परेपछि पिसाबको नली, पिसाबको थैलीबाट पिसाब चुहिएर योनि मार्गबाट बाहिर निस्कने हुन्छ। यो चाहिँ प्रसवसँग सम्बन्धित फिस्टुला भयो।
भनेपछि समग्र महिला वर्ग अथवा किशोरीहरू होइन, वयस्क महिलाहरूले पनि यो बुझ्नु पर्यो कि आफू गर्भाधारण भइसकेपछि धेरै सचेत हुनुपर्छ र सुरक्षित रूपमा डेलिभरी हुनुपर्छ, अनि मात्रै आफ्नो भविष्यमा यस किसिमका रोगहरू नलाग्न सक्छन् अर्थात् लाग्दैनन्।
अवश्य पनि।
यतातर्फ पनि सचेत हुनुपर्ने देखियो।
हजुर
मोडल हस्पिटलले धेरै कामहरू गरेको छ, हामीले सूचनाहरू पनि पाइराखेका छौँ। यसका अलावा मोडल हस्पिटलले अहिले आम नागरिकलाई, विशेष गरेर नेपाल सरकारले चाहिँ स्वास्थ्य र शिक्षा मौलिक अधिकार भनेको छ, राज्यको पनि दायित्व हो त्यो।
हजुर हजुर
यद्यपि मोडल हस्पिटलले कस्ता कस्ता कुराहरू चाहिँ समुदायका लागि दिइराखेको छ?
हजुर, यी निःशुल्क सेवाहरू बाहेक पनि अब मोडल हस्पिटलले वृद्ध वृद्धाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई 15% छुट दिने गरेको छ भने काठमाडौँ महानगरपालिकाभित्रको 32वटै वडाका बासिन्दाहरूलाई
ज्येष्ठ नागरिकलाई 1 देखि 32 वटै वडाका बासिन्दाहरूलाई।
पनि 15%को छुटको व्यवस्था मिलाएको छ। त्यसबाहेक विभिन्न किसिमको क्याम्पहरू गरेर सचेतनामूलक कार्यक्रमहरू गरिरहेको छ भने हाम्रो हस्पिटलमै, काठमाडौँ मोडल हस्पिटलभित्रै विभिन्न खोप सुविधाका साथै बालबच्चाहरूको हुर्काउने तरिका, बच्चाहरूको स्याहार सुसार सम्बन्धी तरिकाहरूको छुट्टै शिक्षाहरू पनि दिने गरिन्छ।
यहाँहरूले यसरी महत्त्वपूर्ण काम गरिराख्नु भएको छ, अन्य हस्पिटलले नै गरिराख्नु भएको छ, एउटा पाटो छँदैछ। यो रोग चाहिँ अलिकति साइकोलोजीसँग पनि बढी केन्द्रित हुँदो रहेछ।
हजुर हजुर,
मनोवैज्ञानिक रूपमा कमजोर भइयो भने त्यसले अन्य कुराहरू पनि आक्रमण गर्ने रहेछ। तर हाम्रो देशमा चाहिँ मनोविज्ञान सम्बन्धी एउटा जनचेतना भनौँ अथवा नागरिकमा त्यो अवेरनेस छैन जस्तो लाग्छ। तपाईँले के अनुभूति गर्नुभएको छ डाक्टर साहब?
अवश्य पनि। हामी कस्तो सोच्छौँ त भन्दा यो मनोवैज्ञानिक रोग भन्ने बित्तिकै पागलपन भन्ने मात्र सोच्छौँ, त्यो बिल्कुलै होइन। के अरे मानसिक रोग ममा पनि हुनसक्छ। म डक्टर हुँ, म स्ट्रेसफुल कन्डिसनमा काम गरिरहेको हुन्छु, मलाई धेरै नै स्ट्रेस भइरहेको छ भने मलाई पनि मनोवैज्ञानिक रोग वा मानसिक रोग हुन सक्छ। त्यसैले मानसिक रोगको अर्थ बौलाउनु होइन, विभिन्न सानोदेखि ठुलो रोगहरू, मानसिक रोगहरू हुनसक्छ। त्यसको लागि अघि मैले भनेको जस्तै हामी आफूले खुलेर आउनुपर्छ। मलाई यो समस्या छ, मैले के गर्ने, मेरो समस्याको समाधान कसरी कहाँबाट हुन्छ भन्ने कुरामा आफू नै अग्रसर हुनुपर्छ। कुनै पनि कुरा लुकाएर राख्यो भने बाहिर निस्केन भने त्यसको समाधान पनि पाइँदैन।
डाक्टर साहब, हामी अन्तिमतिर आइराखेका छौँ।
अब स्वास्थ्य, शिक्षा भन्ने कुरा हामी सबैको मौलिक अधिकार हो र मौलिक अधिकार भन्दैमा सबै कुरा आफ्नो हातमा वा पोल्टामा आएर बस्ने कुरा होइन। सबै कुराहरू कहाँ कसरी पाउन सकिन्छ भन्ने कुरामा आफू सचेत हुनुपर्छ। आफू कसरी स्वस्थ हुने र आफू कसरी शिक्षित बन्न सकिन्छ भन्ने कुरामा आफ्नो पनि दायित्व रहन्छ र त्यसको लागि आफू सचेत हुनुपर्छ। आफू सचेत भयो भने हर कुराको, हर समस्याको समाधान पनि पाइन्छ।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई र हजुरको मिडियालाई धेरै धेरै धन्यवाद।